आजको यो भिडियो एकदम नै गजबको रहेको छ साथीहरू। आजको यो भिडियोमा फोटोको सेक्युरिटीको बारेमा कुरा बताउन गइरहेको छु। जस्तै कि हामीले म्यासेन्जरमा कुनै फोटो पठाउँछौँ भने त्यो फोटो चाहिँ म्यासेन्जरको कारणले गर्दाखेरि लिक हुन सक्छ। जस्तै कि इमोमा हामीले कसैलाई फोटो पठाउँछौँ भने त्यो फोटो लिकेज हुन सक्छ। त्यस कारणले गर्दाखेरि आज म सेक्रेट तरिका बताउन गइरहेको छु। यदि तपाईँले आफ्नो श्रीमतीलाई गोप्य फोटो पठाउन चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यो तरिका अपनाउनुहोला। त्यो फोटो तपाईँको श्रीमतीले मात्रै हेर्न सक्नुहुन्छ, तर बीचमा कुनै पनि व्यक्तिले हेर्न सक्नुहुन्न। त्यस्तो प्रकारको ट्रिक रहेको छ। जस्तै कि म देखाउन गइरहेको छु यहाँ चाहिँ इक्जाम्पलको लागि हेर्नुहोला पक्कै पनि। जस्तै यहाँ चाहिँ म यो एप्लिकेसनलाई ओपन गर्छु र त्यस्तै नै यहाँ प्लस देख्न सक्नुहुन्छ, प्लसमा म टच गर्छु र त्यस्तै नै एउटा फोटो म पठाउन चाहन्छु। ओके, जस्तै यो फोटो म पठाउन चाहन्छु। अब यहाँ फोटो आइसकेपछि तपाईँले फोटोलाई सेलेक्ट गर्नुहोला। ओके, तपाईँले धेरै फोटोहरू पनि पठाउन सक्नुहुन्छ। यो फोटोलाई सेलेक्ट गरिसकेपछि यहाँ डन देख्न सक्नुहुन्छ, डनमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फोटो आइसकेको छ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा बीचमा आइकन रहेको छ पिडिएफ जस्तो, यसमा चाहिँ टच गर्नुहोला। तपाईँले टच गरिसकेपछि अब यहाँ चाहिँ हामीले केही महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ इन्टर यहाँ नेम दिनुपर्ने हुन्छ। जस्तै म यहाँ ओनिक नाम दिन्छु। ओके, देख्न सक्नुहुन्छ तपाईँले जे पनि नाम दिन सक्नुहुन्छ। त्यसमै पासवर्ड प्रोटेक्सनमा यहाँ टिक लगाउनु होला र त्यसपछि तपाईँले यहाँ पासवर्ड सेट गर्नुहोला। तपाईँले हार्ड पासवर्ड युज गर्नुहोला। म चाहिँ देखाउनको लागि सिम्पल पासवर्ड युज गर्न गइरहेको छु। जस्तै 1234 होइन, 1234 मैले पासवर्ड युज गरेँ। तपाईँले हार्ड पासवर्ड युज गर्नुहोला र पासवर्ड युज गरिसकेपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि त्यसपछि यहाँ फोटो आइसकेको छ। अब यहाँ सेयर बटन देख्न सक्नुहुन्छ, यो सेयर बटनमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ इमोमा सेयर गर्न सक्नुहुन्छ, तपाईँले वाट्सएपमा सेयर गर्न सक्नुहुन्छ, भाइबरमा सेयर गर्न सक्नुहुन्छ, कुनै पनि म्यासेन्जरमा सेयर गर्न सक्नुहुन्छ। तर यहाँ म्यासेन्जरको नाम देखिएन यहाँ चाहिँ। ओके, सो म इमोमा सेन्ड गर्न गइरहेको छु महत्त्वपूर्ण फोटो र त्यसपछि कसलाई सेन्ड गर्नुहुन्छ, जस्तै यहाँ चाहिँ म आफ्नो अर्को मोबाइलमा सेन्ड गर्न गइरहेको छु। त्यहाँ देख्न सक्नुहुन्छ मोबाइल, यसलाई म टिक गर्छु। तपाईँले जसलाई पठाउन चाहनुहुन्छ यहाँ तपाईँले टिक गर्नुहोला र सेन्ड गरिदिनु होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ म अर्को मोबाइलमा जान्छु। यहाँ चाहिँ पक्कै पनि आइसकेको छ। म इमो ओपन गर्छु। देख्न सक्नुहुन्छ अर्को मोबाइलमा मैले सेन्ड गरेको छु। इमोलाई ओपन गर्छु। इमोलाई ओपन गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ ओनिक भनेर। ओके, अब यो इमेजलाई ओपन गर्छु। जसलाई पठाउनुहुन्छ उहाँले ओपन गर्नुहुन्छ, डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोडमा क्लिक गर्नुहोला र प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओपन आइसकेको छ। ओपनमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ यो ओपन गरिसकेपछि यहाँ चाहिँ ओपन विथ गरिदिन्छु र यो फोटो तपाईँले जुन पठाउनु भएको फोटो त्यो तपाईँले श्रीमतीलाई पठाउनुहुन्छ भने गोप्य फोटो कसैले पनि बीचमा ओपन गरेर हेर्न सक्दैन, इभन तपाईँको श्रीमतीले पनि हेर्न सक्नुहुन्न। तर एउटा तरिका रहेको छ, पासवर्ड उहाँले जान्नुपर्ने हुन्छ। खुसुको तपाईँले आफ्नो श्रीमतीलाई फोटोको पासवर्ड पठाउनुहोला। जस्तै म पासवर्ड दिन गइरहेको छु 1234, त्यसपछि ओके गर्नुहोला र त्यसपछि यहाँ फोटो देख्न सक्नुहुन्छ। जसलाई फोटो पठाउनुहुन्छ उहाँले चाहिँ फोटो हेर्न सक्नुहुन्छ, तर बीचमा कुनै पनि थर्ड पार्टीले तपाईँको फोटो हेर्न सक्दैन। एकदमै सेक्रेट तरिका रहेको छ, गोप्य तरिका रहेको छ। यसरी तपाईँले आफ्नो श्रीमतीलाई कुनै गोप्य फोटो पठाउनुहुन्छ भने यो तरिकाबाट पठाउनुहोला, लिकेज चाहिँ पक्कै पनि हुँदैन बाटोमा। अब तपाईँले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबभन्दा पहिले साथीहरू यो भिडियोलाई लाइक गरिदिनुहोला, त्यस्तै नै यो भिडियोलाई सोसल मिडियाहरूमा फेसबुक, इमो, इन्स्टाग्राममा पक्कै पनि सेयर गरिदिनुहोला। त्यसरी तपाईँको विचार के रहेको छ यो ट्रिकबारे पक्कै पनि आफ्नो विचारधारा यो भिडियोको कमेन्टमा लेख्नुहोला। त्यसरी तपाईँ नयाँ हुनुहुन्छ भने म रिक्वेस्ट गर्न चाहन्छु यो च्यानललाई पक्कै पनि तपाईँले सब्सक्राइब गर्नुहोला। अब चाहिँ यसको लागि तपाईँले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा तपाईँले यहाँ एप्लिकेसन सर्च गर्नुहोला इमेज टु पिडिएफ कन्भर्टर भनेर र यो एप्लिकेसनलाई तपाईँले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यो एप्लिकेसनको यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईँले एड गर्नुहोला, आफ्नो इमेजलाई एलाउ गरिदिनुहोला। ओके, त्यसपछि तपाईँले आफ्नो इमेज यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। इमेजलाई सेलेक्ट गर्नुहोला, तपाईँले दुईवटा तिनवटा पनि पठाउन सक्नुहुन्छ। डन गर्नुहोला। त्यसपछि तपाईँले यहाँ बिचको आइकनमा टच गर्नुहोला र यसरी तपाईँले फाइल नेम दिनुहोला, पासवर्ड दिनुहोला र तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। एकदम सेक्युरिटी रहेको हुन्छ यस्तो प्रकारको फोटो सेन्डिङ प्रोसेसमा चाहिँ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।